Everyone, hope you guys just fine है। सो आज म यहाँ बाइक सर्भिसिङ गर्न आइरहेको छु है। तमन्ना दाइ आउनुभयो। सो त्यही हो है, यहाँ म चाहिँ अहिले यहाँ गोप्रोबाट भ्लग गर्दैछु। अनि यहाँ एयर फिल्टरको हालत यस्तो छ हाम्रो, खतम यार, 250को त खतम भइसकेछ एयर फिल्टर नै। अनि मलाई चाहिँ फेरि बिहान बिहान चुना लागिसकेको छ है। यहाँ फोनको अलिकति खसेको थियो, हेर्नु न यहाँ डिस्प्ले नै गयो कि, डिस्प्ले नै आधी नै गइरहेको छ कि, कस्तो टेन्सन भयो यार। त्यही हो, अहिले पछि चेन्ज गर्नुपर्छ। सो त्यही हो है, बाइकको अब त्यो प्रब्लमहरू नै बनाउँ। यहाँ तमन अहिले हेर्दै हुनुहुन्छ। सो त्यही हो, अहिले मोबिलहरू झार्छौँ अनि सो त्यही देखाउँछ है के के प्रब्लम रहेछ मेन मेरो त्यो भनेर। सो हेलो एन्ड नमस्ते everyone, this is the next day है। सो मैले चाहिँ अब त्यो दिन ठ्याक्क मोबाइलको डिस्प्लेहरू पनि गयो नि त, सो त्यही भएर डिस्प्लेहरू बनाएँ। अनि सो त्यो डिस्प्ले बनाउनु चाहिँ अराउन्ड त्यही 12 to 15K जति लागेको थियो। अनि मसँग राम्रो धेरै पैसा चाहिँ थिएन, दिदीले हालिदिनु भयो पैसा है, मेरो शर्मिला दिदीले। मसँग नि पैसा त थियो पुग्ने, तर अलिअलि राखिरहनु पऱ्यो नि त, आफ्नो मेरो ब्रेकहरू नै बनाउनु पर्ने थियो नि त। सो त्यही भएर मैले सबै पैसा मोबाइलमा खर्च गरिनँ, दिदीलाई मागेँ होइन। अनि म चाहिँ आज अनि ब्रेक किन्न जान लागिरहेको छु। सो त्यही हो, फोन चाहिँ बनाएँ। त्यो फोन बनाएको दिन चाहिँ फोन बनाएर ल्याएँ होइन। अनि त्यो दिन चाहिँ मलाई क्या ज्वरो आइदिरहेको रहेछ क्या, ज्वरो आएर अनि कस्तो ज्यानहरू दिएको। सो त्यही हो, अहिले चाहिँ म एकदमै ठिक भइसकेँ है। सो त्यही हो, ल म अब निस्किन लागेको है, ब्रेक किन्नको लागि टेकु जान लागिरहेको छु। अनि स्टिकरहरू पनि किन्न जान लागिरहेको छु म, त्यो उसको लागि ह्यान्डलमा हाल्नको लागि है, लिएर आऊ म हालिदिन्छु भन्नुभएको थियो दाइले। सो त्यही हो, म अब जान लागिरहेको छु टेकु। सो त्यही हो, बाइकमा भेटौँला है। सो अलराइट गाइज है, म चाहिँ निस्किसकेँ घरबाट। म चाहिँ अब टेकु जाँदैछु है, त्यो ब्रेक लिनको लागि। ब्रेक चाहिँ यस्तै भइसक्यो, च्यापो समाउँदा नि छैन, ब्रेकै छैन कि। सो त्यही भएर म चाहिँ ब्रेक बनाउन जाँदैछु। उताबाट लिएर आउँछु अनि यतै फिटिङ गर्छु है, सोरुमकै हाल्छु म चाहिँ। त्यही हो, सोरुमकै भयो भने चाहिँ अब राम्रो हुन्छ नि त। अब हुन त अरू पनि राम्रो हुन्छ, तर सोरुमको भयो भने चाहिँ अलिक ढुक्कै भनौँ न, जुन अब कम्पनीबाट आउँछ त्यही भएपछि चाहिँ अलिक ठिक हुन्छ नि त। सो त्यही भएर म चाहिँ स्टकै हाल्छु भनेर अब सोरुममै हाल्न लागिरहेको छु है। त्यही हो, जाउँ, कति त्यही 3000 जति पर्छ होला सबै सेटै गर्दाखेरि। अनि ल्याएर फेरि चाहिँ अब एकचोटि म पर्फर्मेन्स चेक गर्छु है। अब जाउँ, टेकु यहीँ हो। फेरि कति 5 बजिसक्यो अरे, 5:30 कति भइसक्यो, बन्द भयो भने त झ्याउ पो हुन्छ त यार, कति बजीसम्म खुल्ला पो हुन्छ थाहा नै छैन। जाउँ है। अनि आजकल चाहिँ कतै राइड नै जान पाएको छैन है। अब स्याटरडे पर्सि खै अब कता राइड हुन्छ थाहा नै छैन। अब अस्ति गाउँ गइयो है काम परेर, त्योभन्दा अघिल्लो दिन चाहिँ हामी उता गुरुङ गाउँ गएको थियौँ। सो त्यही हो, पर्सि शनिबार चाहिँ कहाँ जाने फिक्सै भएको छैन, भोलिसम्म फिक्स हुन्छ होला है। सो जहाँ गए म भ्लग बनाइहाल्छु, जहाँ गए पनि है, हेरिदिनु होला। सो त्यही नै हो है, अरू के भन्नु। त्यही हो, च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने त लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामी चाहिँ एकदमै 1K सब्सक्राइबरको नजिक छौँ है। सो 1K subscriber पुग्न चाहिँ धेरै टाइम बाँकी छैन, यो एकदमै नियर छौँ है। त्यस्तै भएर सबैजनाले सब्सक्राइब गरिदिनु होला। 1K subscriber पुगेपछि चाहिँ ठिक्कको सेलिब्रेसन गर्छौँ है। अब पछि 10K 20K अनि त्यस्तै 50Kमा राम्रो गर्नुपर्छ है। अब 1Kमा चाहिँ ठिक्क गरौँ टक्क लाएर होइन, अरू भने त त्यस्तै हो। सो त्यही हो, जाउँ है। ब्रेक नभएर होला चलाउनु नि कस्तो गाह्रो भइरहेछ कि ब्रेकले गर्दाखेरि, राम्ररी अब कस्तो कस्तो कि चलाउनै नआए जस्तो भइरहेछ कि ब्रेकले गर्दाखेरि। क्लचभन्दा नि सफ्ट छ ब्रेक त। अनि आरसिबीको पिस्टन गएपछि चाहिँ यस्तो हुन्छ कि, फेरि पिस्टन 17वटा चाहिँ त्यस्तै पर्छ भन्छ है, कति पर्छ कुनै, त्योभन्दा बरु 3000मा स्टकै आएपछि स्टकै ठिक हुन्छ। यस्तो यो चाहिएन, त्यो लुक्सको लागि हाल्नु। त्यही माथि यो आरसिबी चाइनिज माल राम्रो हुँदैन भन्छ कि, बरु एड्रिनल भन्नेको छ अरे ब्रेक होइन, एकदमै बबाल छ भन्थ्यो। सो त्योभन्दा चाहिँ म बरु स्टकै हाल्छु, ठिकै हो, जाउँ। सो अलरेडी गाइज चाहिँ म चाहिँ सामान लिएर निस्किसकेँ। त्यही हो, मलाई त्यो ब्रेकको सेट अनि माथिको त्यो मिरर हाल्नको लागि त्यो माथिको छुट्टै किन्नुपर्ने रहेछ, त्यो र नट पनि है, दुइटा गरेर त्यही 3250को जति पऱ्यो है। सो त्यही हो, अब जाउँ सिधै म उता जान्छु अनि गएर अब एड गर्छु है ब्रेक। ब्रेकले नगर्दाखेरि बाइक राम्ररी चलाउनु नै पाएको छैन क्या गाइस, कन्फिडेन्स चाहिँ आउँदैन यस्तो ब्रेक भएपछि, के चलाउनु होइन। सो त्यही भएर ब्रेक चेन्ज गरौँ, त्यसपछि चाहिँ मजाले चलाउनुपर्छ होइन। ल जाउँ, ल ल ल ल ल।
ब्रेक यस्तो छ हेर्नु न ल। तर यो पिस्टन चेन्ज गऱ्यो भने चाहिँ फेरि राम्रै हुन्छ है फेरि। अब यो चाहिँ म फेरि दोहोऱ्याएर अब राखिरहन्छु है, दाइको हो नि त। सो त्यही भएर राखिरहन्छु, अनि पछि अब के हुन्छ हेरौँ। मैले चाहिँ हालिसकेँ ब्रेक है, एकदमै पर्फर्मेन्स चाहिँ राम्रो आइरहेको है, टक्क लाएर जे होस् राम्रो भइरहेको है ब्रेक चाहिँ। सो त्यही हो, मैले फग लाइट नि हालेँ है। फग लाइट चाहिँ यस्तो देखिरहेको है, यो चाहिँ लो बिममा भयो अनि हाई बिममा चाहिँ यस्तो हुन्छ है, टक्क लाएर। जे होस् अब चाहिँ बाटो राम्ररी देखिन्छ, किन हेडलाइट चेन्ज गर्नु होइन, त्यत्रो पैसा खर्च गरेर जे होस् बाटै देखिने हो, त्यो भएर मैले फग लाइट हालिदिएको हो कि कहाँ चाहिँ पैसा खर्च गरिरहनु धेरै होइन। सो त्यही हो, आजको लागि यति नै हुन्छ होला guys. See you in next video. Like share subscribe पनि त नबिर्सिनु होला। सो त्यही हो, बाई बाई।